छज्यालो नमस्ते। स्वदेश तथा विदेशबाट रोधिँ टेलिभजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाजमा म कार्यक्रम प्रस्तोता टस बहादुर गुरुङ। पोखरामा फागुन 24 गते प्रदर्शन हुन गइरहेको गुरुङ चलचित्र ङोल्स्यो रामरानीको बारेमा चर्चा गर्नेछौँ, जसको लागि हामीले आज निम्त्याएका छौँ सोही चलचित्रका निर्देशकद्वय जनक गुरुङ र बिबेक गुरुङ मध्ये बिबेक गुरुङज्यूलाई हामीले आज निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद भाइ।
यहाँको सबैभन्दा पहिला त यहाँ पोखरामा प्रदर्शन हुन गइरहेको यो चलचित्रको चाहिँ भव्य सफलताको कामना गर्दै यो ङोल्स्यो रामरानी चलचित्र कस्तो खालको चलचित्र होला, यसको बारेमा केही बताइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि। ङोल्स्यो रामरानी भन्नाले चाहिँ नि हाम्रो गुरुङ संस्कार संस्कृति अनुसार चाहिँ भाषा अनुसार चाहिँ ङोल्स्यो भनेको चाहिँ हाम्रो सोल्टिनी भइहाल्यो। रामरानी भनेको चाहिँ यो पहिल्यैबाट गुरुङ जस्तै गण्डकी प्रदेशमा अलिकति बहुलियत गुरुङहरू भएको अवस्थामा उहाँहरूले चाहिँ जस्तै हाम्रो नानीहरू आमाहरू उहाँहरूको रूप रङ र नाम अनुसार चाहिँ नामाङ्कन गरिने एउटा यो छ्यामरानी, रामरानी, शिरमा रानी भने जस्तै प्रथा हो यो चाहिँ।
प्रथा।
र चलचित्र चाहिँ नै हाम्रो यो ङोल्स्यो रामरानी चलचित्र चाहिँ नै एउटा सामाजिक एउटा ड्रामामा तयार पारिएको सन्देशमूलक चलचित्र हो यो चाहिँ, सांस्कृतिक चलचित्र भनौँ न।
धन्यवाद छ यहाँलाई जानकारीको लागि। यो एउटा चाहिँ सामाजिक र एउटा पारिवारिक कथामा एउटा आधारित रहेको एउटा फिल्म भन्ने हामीले जानकारी पायौँ। विशेष गरी गुरुङ फिल्महरू चाहिँ हाम्रो गुरुङ भाषा, कला संस्कृतिको चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले चाहिँ बनाइएको हुन्छ, यसमा दुई मत छैन। तर पछिल्लो क्रमको गुरुङ फिल्महरूमा हेर्दाखेरि गुरुङ भाषै नबोलिदिने, होइन, गुरुङ कला संस्कृतिको बारेमा एकदमै न्यून रूपमा चाहिँ मात्रै प्रस्तुत गरिने, अब त्यस्तो खालको चाहिँ एउटा समस्याहरू हामीले पाइरहेका छौँ, देखिरहेका छौँ। यो चलचित्रमा चाहिँ के छ खास?
धन्यवाद प्रश्नको लागि। एकदमै गम्भीर प्रश्न यो मेरो लागि। पहिलाको परिवेशमा तपाईँले भनेअनुसार नै चलचित्र बन्ने हो हाम्रो गुरुङ चलचित्रहरू। पछिल्लो क्रममा अब सबैको सोच अनुसार, उहाँहरूको विचार अनुसार बाह्य कम्पनीहरूले कसरी बनाइन्थ्यो, म आफैले पनि त्यसरी निर्माण गरेको थिएँ कतिपय ठाउँमा। तर पछिल्लो फेसमा मैले ङोल्स्यो रामरानी या सिउरुहरू निकाल्दासम्म चाहिँ नि आफ्नै हकमा भन्नुपर्दा ङोल्स्यो रामरानी एकदमै गुरुङ विशुद्ध भाषाको गुरुङ भाषामा र वेशभूषा र आफ्नै संस्कार संस्कृतिमा अँगालिएर बनाएको चलचित्र हो यो चाहिँ।
चाहिँ आफ्नै भाषा, आफ्नै वेशभूषा र आफ्नै संस्कारमा रहेर चाहिँ यो रामरानी चलचित्र चाहिँ तयार गरिएको छ।
एकदम एकदम।
धेरै धेरै धन्यवाद छ, बधाई पनि दिन चाहन्छु।
हजुर, धन्यवाद।
हामीले चाहेको पनि यही नै हो कि गुरुङ फिल्म बनिसकेपछि हाम्रै भाषामा होस्, हाम्रै वेशभूषामा होस्, पछिल्लो पुस्ताहरूलाई चाहिँ एउटा पुस्तान्तरण गर्ने एउटा माध्यम पनि त हो नि त चलचित्र त, होइन?
हो हो नि, हो नि,
त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि छ यहाँलाई।
हजुर धन्यवाद छ।
ङोल्स्यो रामरानी चलचित्र भन्ने बित्तिकै ङोल्स्यो रामरानी एउटा शीर्ष गीत, जुन गीत चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि, कोभिड लाग्नुभन्दा अगाडिकै कुरा होला, त्यतिखेर नै बजारमा सुपरहिट भइसकेको थियो, होइन?
हजुर हजुर,
त्यो गीत सुपरहिट भइरहँदाखेरि चारैतर्फ चाहिँ ङोल्स्यो रामरानीको चाहिँ चर्चा थियो, होइन?
थियो
फिल्म कस्तो थियो भन्ने कौतूहल त सबैमा थियो नै गीत सुन्दाखेरि चाहिँ।
थियो।
यो गीत सँगसँगै त्यो हिट भइरहने बेलामा नै तपाईँहरूले फिल्म पनि प्रदर्शन गर्ने तयारी गर्नुभएको थियो र सम्भवतः टिकट पनि बिक्री वितरण गरिसक्नु भएको थियो, तर केही कारणवश चाहिँ तपाईँहरूको यो फिल्म प्रदर्शन हुन सकेन। खास यसको कारण के रहेछ?
ङोल्स्यो रामरानीको गीत चाहिँ एकदमै ब्लास्टै भयो हाम्रो रोधिँ च्यानल स्ट्रिम नेपाल पहिलाबाट त्यो थियो। पछिल्लो समयमा हामीले चाहिँ चलचित्रलाई यो समयमा ल्याउनुको कारण पनि विभिन्न होला, तर यसको मूल कारण भनेको नै हाम्रो प्राविधिक, हाम्रो सहकार्यको विषयमा पनि अलिकति त्यो भएको हिसाबले र लगानीकर्ता थुप्रो हुन्छ यहाँनिर, उहाँहरूको हिसाबले उहाँहरूलाई त केही पनि दोष छैन, तर पनि हामीले जान अनजानमा भुल गऱ्यौँ। सम्पूर्ण दर्शकहरूप्रति त म क्षमा चाहन्छु यो विषयमा। अब यही फागुन 24 गते शनिबार तेर्सापट्टि श्रीकृष्ण हलमा चल्दैछ। तपाईँहरू जति पनि तमाम दर्शकहरूले पहिला टिकटहरू लिनुभएको छ त्यो चाहिँ नि तपाईँहरू लिएर आएर चलचित्र उहाँहरूले हेर्न पाउनुहुन्छ है त।
उहाँहरूले फेरि हेर्न पाउनुहुन्छ। धन्यवाद छ। जो जति पनि पहिला यहाँहरूले टिकट खरिद गर्नुभएको छ र उति नै खेर चाहिँ हेर्न नपाए पनि अब चाहिँ तपाईँहरूको समक्ष यही फागुन 24 गते नै आउँदैछ। त्यसैले गर्दाखेरि पहिले नै टिकट लिइसक्नुभएको दर्शकहरूलाई पनि आजै यहीँबाट चाहिँ यहाँले निमन्त्रण दिनुभएको छ।
एकदमै
नछुटाइकन यहाँहरू सबैले हेरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई।
हजुर।
धन्यवाद छ। यहाँले भर्खरै मात्रै बताउनु भएको छ यो चलचित्रलाई चाहिँ पहिलो प्रदर्शन गर्ने भन्दा भन्दै पनि पछाडि धकेलिएको चाहिँ कारण पनि यहाँले बताइसक्नु भएको छ।
हजुर।
यो ङोल्स्यो रामरानी चलचित्रको टिम, अब यो त एउटा टिमवर्क भयो होइन, टिमको बारेमा पनि केही बताइदिनुहोस् न हामीलाई।
ओ यसमा चाहिँ लेखन निर्देशक को हिसाबले म आफै पनि छु र मेरो मभन्दा अग्रज मेरो जनक गुरुङ हुनुहुन्छ, उहाँले पटकथा निर्देशक गर्नुभएको छ यो चलचित्रमा। र मेरो निर्माता द्वयहरू चाहिँ हुनुहुन्छ पशुपति गुरुङ लमजुङबाट हुनुहुन्छ, जङ्गबहादुर गुरुङ हङकङबाट हुनुहुन्छ, धनराज गुरुङ हङकङबाट हुनुहुन्छ, अनिता घले हाम्रो युकेबाट हुनुहुन्छ र मनु गुरुङ, विकास क्रोमजी गुरुङ हुनुहुन्छ, यहाँनिर मन्द गुरुङ, पदमबहादुर गुरुङ, कीर्तिमान गुरुङ गरेर हामी निर्माता पक्षमा उहाँहरू हुनुहुन्छ। र यस चलचित्रको कलाकारहरूमा चाहिँ हाम्रो चाहिँ के परिवेश छ भने मुख्य नायक नायिका भन्ने चलन छ, तर पनि मेरो हिसाबमा यस चलचित्रका कलाकारहरू चाहिँ नि रामप्रसाद गुरुङ, विष्णु गुरुङ, अनि सपना गुरुङ, ईशा गुरुङ, सुसन गुरुङ र धनसुबा गुरुङ, कीर्तिमान गुरुङ, स्वयं जनक गुरुङ नै उहाँ पनि खेल्नुभएको छ। र यसको छायाङ्कन चाहिँ हाम्रो आदरणीय दाई, उहाँ स्वर्गीय हुनुहुन्छ अहिले, स्वर्गीय खिम दाईले गर्नुभएको। यसमा चाहिँ छायाङ्कन चाहिँ हाम्रो सन्देश भाइले गर्नुभएको, सन्देश गुरुङले। उहाँले अहिले विभिन्न चलचित्रहरू पनि निर्माण गर्दै हुनुहुन्छ। र यो चलचित्रमा सम्पादक विभिन्न कार्यहरू चाहिँ नि हाम्रो काठमाडौँबाट नवज्योति भिजनबाट मेघबहादुर थापाले गर्नुभएको छ। यसको चाहिँ एडिटिङको काम चाहिँ मेरो टिममा यसरी छ।
धन्यवाद दिन चाहन्छु यहाँलाई, साथै सम्पूर्ण सिङ्गो यो रामरानी टिमलाई पनि हाम्रो तर्फबाट पनि बधाई दिन चाहन्छु।
हजुर
र अब यही फागुनको 24 गते पोखरामा प्रदर्शन हुँदैछ भने मार्च 30 गते चाहिँ फेरि हङकङमा पनि प्रदर्शन हुँदैछ होइन, यसको बारेमा पनि दर्शकहरूलाई केही जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, धन्यवाद प्रश्नको लागि। अघि नै पनि भने हाम्रो चलचित्र चाहिँ नि ङोल्स्यो रामरानी यही फागुन 24 गते शनिबार श्रीकृष्ण हल तेर्सापट्टिमा चल्दैछ। र हामीले त्यहाँ चाहिँ नि एकदम गुरुङ चलचित्र सबैले हेर्नुपर्छ, आफ्नो भाषा संस्कृति वेशभूषा संस्कार संस्कृति बुझ्नुपर्छ भन्ने हिसाबले न्यूनतम दरमा 300 र 500 को हामीले टिकट दर राखेका छौँ। सम्पूर्ण तमाम दर्शक महानुभावहरू जति पनि गुरुङ फिल्मलाई माया गर्नुहुने शुभचिन्तकहरूलाई चाहिँ नि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। मार्च 30 चाहिँ हङकङमा एओमाताई कमिटी हल उहाँको 6 बजे अनवार्ड चाहिँ प्रदर्शन हुँदैछ। सम्पूर्ण हङकङवासी दर्शक महानुभावहरू, शुभचिन्तकहरू, गुरुङ चलचित्रलाई माया गरिदिनु हुने, गुरुङ कला संस्कृतिलाई माया गरिदिनु हुने, गुरुङ वेशभूषा मन पराइदिनु हुने, संस्कार संस्कृति मन पराइदिनु हुने सम्पूर्ण शुभचिन्तक महानुभावहरूलाई चाहिँ नि, सङ्घ संस्थाहरूलाई चाहिँ नि यही मार्च 30 चाहिँ तपाईँहरू चलचित्र हेर्न आइदिनु हुन हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र हामी सम्पूर्ण ङोल्स्यो रामरानी टिमबाट चाहिँ नि हाम्रो निर्माता द्वय हाम्रो जङ्गबहादुर गुरुङ, धनराज गुरुङ चाहिँ उहाँ हुनुहुन्छ, उहाँहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हामी सम्पूर्ण टिम, हामी 6 जना टोली, म आफै बिबेक गुरुङ र मेरो यस चलचित्रको कलाकार रामप्रसाद गुरुङ अनि ईशा गुरुङ र धनसुपा गुरुङ, कीर्तिमान गुरुङ र पारू गुरुङ त्यहीँ आएर भेट्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद छ, यहाँले जानकारी पाइसक्नुभएको छ। हङकङ रहने हङकङवासी र पोखरावासी गुरुङ तथा गैर गुरुङ सबैले गुरुङ फिल्मलाई माया गरिदिनु होला।
थोरै।
पोखरामा पाएक पर्नेहरू पोखरामै र हङकङमा पाएक पर्नेहरू चाहिँ हङकङमै आएर चाहिँ यो फिल्म हेरेर मनोरञ्जन लिनुहोला। यहाँहरूको गाउँहरू पनि यस्तै यिनै यस्तै केही गतिविधिहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला, हामी अवश्य पनि प्रसारण गर्नेछौँ। मलाई प्राविधिक रूपमा चाहिँ साथ दिनुहुने कविर गुरुङलाई धन्यवाद दिँदै सिङ्गो रोधिँ टिमको तर्फबाट पनि फेरि जाँदा जाँदै पनि हाम्रो ङोल्स्यो रामरानी टिमलाई चाहिँ पूर्ण सफलताको कामनासँगै कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाज यहीँ सकिएको जानकारी गराउँदै म कार्यक्रम प्रस्तोता बिदा हुन चाहन्छु। हस्त नमस्कार। रोधिँ टेलिभजन हेर्दै गर्नुहोला। जय रोधिँ।